माधवनारायण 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 माधवनारायण।
यहाँ बोलेको पारी सुन्नुहुन्छ? सुनिन्छ भने एकचोटि हात यसो उठाइदिनु त। ल, अब राम्रोसँग सुन्नु है। आज हाम्रो भगवान श्री माधव नारायणको व्रतालुहरू, व्रत बस्ने जीवहरू, व्रत बस्नेहरूलाई भगवानको प्रसाद खुवाइन्छ, खीर भोजन। तपाईँहरूले के सोच्नुहुन्छ, यहाँ यसो खोलाको छेउमा राखेर खुवाएको छ, यस्तो छ, यस्तो छ, त्यो सोच्नुहुन्छ, त्यो होइन। यो हाम्रो परम्परागत एउटा यो चाहिँ हाम्रो नियम हो। यो भगवानको प्रसाद, व्रत बसेर भगवानको प्रसाद हामीले कुनै हालतमा पनि खानुपर्छ। त्यही भएर आज हामीलाई यो नवमीको दिन, आजको दिनलाई नवमी भन्छ, त्यो नवमीको दिन हामीलाई चाहिँ प्रसाद खुवाइन्छ। अनि आज प्रसाद खाँदाखेरि सुन्नुहोस् है सबैले, तपाईँहरूको भागमा अब खान नहुने चिज केही आयो होइन, कसो ठाउँमा पकाएको छ याद होला तपाईँहरूलाई होइन, खान नहुने चिज केही आयो भनेदेखि दायाँ बायाँ सल्लाह नगर्नु, हात यसो उठाउनु, बाजे मलाई यो भाग भएन भन्नु, अर्को लिनु है। त्यो यो आएको छ त्यो आएको छ भनेर नपराउनु, प्रसादमा जे पनि आउन सक्छ, यहाँ पकाएको ठाउँ हेरेर पनि भन्नुहोस् है। अनि त्यो खाने बेलामा सुन्नुहोस् है, हामीले यो एकैचोटि राख्ने बित्तिकै त्यो खानेकुरा हुँदैन, भगवान्ले चढाउनुपर्छ पहिला। चढाइसकेपछि हामी खानको लागि भन्छौँ, भगवान् माधवनारायणको जय गरेर भनिसकेपछि हामीले खानु दिन्छ। अनि सकिसकेपछि पनि कसैले पनि खाइरहेको छ भनेदेखि तपाईँहरूलाई उठ्नु मिल्दैन, सबैले खान दिनुपर्छ। भयो भनेर भइसक्यो, खबर आइसकेपछि तपाईँहरूलाई जसरी खानालाई बस्छ भन्छ नि माधवनारायणकी जय भने, त्यसरी नै भगवान् माधवनारायणकी जय भनेर तपाईँहरूलाई पनि त्यहाँबाट खुवाइन्छ, अनि मात्र सकिन्छ। अनि घर गएर तपाईँहरू पानी तताएर खाने, यो गर्ने त्यो गर्ने नगर्नु। बरु के सुनेको छ भन्दाखेरि अब भगवान् जाने तपाईँहरू होइन यस्तो व्रत बस्ने म नियममा बस्छु भनेर आउनु भएको छ, अब म अन्न खान्न, म यो गर्दिनँ त्यो गर्दिनँ भन्ने हुँदैन। यहाँ आएपछि तपाईँले भगवान्को नियम कुनै हालतमा पनि गर्नुपर्छ। आज के खान्न भनेर उठ्नुहुन्न, मुखमा अलिकति त्यो चाहिँ हजुरहरूले गर्नैपर्छ, खानुपर्छ। तपाईँले दिनभरि भोकै छ अझ अहिले दुःख अलिकति खाएर गरिदिनु भयो भने भोकै हुन्छ, बुझ्नुहुन्छ नि है। मैले त्यही कुरा गरेको तपाईँहरूलाई, केही आयो मेन कुरा, केही कुरा तपाईँहरूलाई खानेमा वर्जित गरेको कुराहरू आयो भनेदेखि त्यो भागलाई छुट्टै राखेर हजुरहरूले के गर्ने भन्दाखेरि अर्को भाग माग्नुहोस् है। दायाँ बायाँ मलाई यो आएछ हेर्न यहाँ भनेर नदेखाउनु, त्यो नगर्नु, कुरा नगर्नु। हस् ल, माधव नारायण।
सबैजनाले बुझ्या हो त?
कति पनि सोधेकोमा एकजना पुगेको छैन, कसैको केही हो भनेदेखि एकचोटि खबर दिनुहोस् है। एकजनाले गर्दाखेरि यहाँ सबै काम रोकिरहेको छ, एकजना आउनुभएको छैन अरे, अब कहाँको के हो हामीलाई थाहा भएन। तपाईँहरूको ग्रुपमा, तपाईँहरूको बिगामा को के कसो एकचोटि यस्तो हेर्नु, एकचोटि खबर दिनु।
बाजेले बोल्नुभएको सबै कुरा सुन्नुभयो हो? बाजे चाहिँ आउनुहुन्छ है। तपाईँहरूको आमा आफ्नो नानीहरू चाहिँ सबै आइपुग्नु हो, आइपुग्नु भयो, आइपुगेको छैन भने आइपुग्नु के भन्छ, आइपुग्नु भएको छैन, उहाँले एकचोटि सम्पर्क गर्नु है।
हतारमा चाहिँ हो हो नगर्नु होइन, बिचरा ऊ छुट्यो भनेदेखि
एकदमै
माधव नारायण
त्यही भएर खबर गर्नु आउनुभएको छैन, उहाँलाई चाहिँ
एकचोटि यहाँ बोलेपछि त्यहाँ
सुनिरहेको छ त?
सुन्नु है सबैले, मैले यहाँ बोलेको सुन्नुहुन्छ? सुन्नुहुन्छ है, मैले माइकमा पनि भनिसकेँ, यहाँ नाम राम्रोसँग नसुने रहेछ। अनि आज तपाईँलाई जुन भने नि भगवान्को प्रसाद तस्मी खुवाइन्छ, तपाईँलाई खानेकुरामा केही वर्जित गरेको कुरा आयो भनेदेखि तपाईँहरूले मलाई यो आएछ भनेर सल्लाह गर्नु हुँदैन है। यसो हात उठाउनु, मेरो चाहिँ आज यो भाग खानु भएन, मलाई अर्को दिनु भनेर बाजेहरू उहाँ आउनुहुन्छ, हजुरहरूले उहाँसँग माग्नु, लपेस अर्को मागेर त्यसमा फल केही अब खानेकुरा लिनु माग्नुहोस् है।
लपेस भनेर एकचोटि माग्नुहोस्, लप्टे अथवा लपेस।
केही आयो भनेदेखि त्यसलाई छुट्टै राख्नुपर्छ, घचाडेर यसो आफ्नो भागभन्दा अगाडि राखिदिनु अनि अर्को भाग माग्नु है।
हामी त्यो बेलामा अर्को पुनः एउटा प्रसाद तपाईँहरूलाई लिएर आइदिन्छौँ है।
अनि आज तपाईँहरूले के सोच्नु होला भनेदेखि भगवान् नारायणको यत्रो व्रत गर्न आउनु भएको छ होइन, यो आजको दिन परदेश यात्राभन्दा पनि गाह्रो छ हो। अलिकति सोच्नु भयो होला, किन भन्दा अब त्यत्रो गएको त बिर्सिसक्यो त्यो, आज यस्तो चिसोमा बस्नु भएको छ होइन, खोलाको छेउमा बसेर खानु भएको छ, खानको लागि प्रसादको लागि तपाईँ प्रसाद गर्न आउनु भएको छ है। त्यो सोचाइ नसोच्नु, मलाई चाहिँ यस्तो दुःख दियो, यस्तो भयो यस्तो भयो भनेर। यो व्रतमा तपाईँहरूले मलाई गाह्रो भयो भनेर मनमा लिनुभयो भने व्रतै निष्फल हुन्छ। तपाईँहरूलाई होइन होइन सुन्नु, तपाईँहरूलाई यो गाह्रो होस् भनेर यस्तो व्रत दिने हो के। यो व्रतलाई उपवास भन्छ अरे के। उपवास भनेको एउटा तपस्या जस्तै हो। अनि तपस्या बस्दाखेरि हामीलाई के हुन्छ, कहिले हावा आउने, कहिले हुरी आउने। मैले भने नि पहिला पनि तपाईँहरू जलिने दिनमा पनि यो भनेको छु, यो तपाईँहरूको जसरी पनि तपस्या भङ्ग गर्न खोज्ने रे के। त्यही भएर एकचित्त भएर भगवान्को चाहिँ ध्यान गरेर माधवनारायणको व्रत गर्नु। अब यत्रो दिन भइसक्यो, आजबाट लगभग लगभग हामी कति भयो, 22-23 दिन भइसक्यो, 24 दिन भइसक्यो।
24 दिन बाजे।
अब 24 दिन भन्दाखेरि अब 24, 25, 26, 27, 28, 29, 30, अब जम्मा 6 दिन बाँकी छ। यसपालि फेरि एक दिन टुट्छ, 29को मात्रै छ, 29 होइन 30कै छ, खाना चाहिँ तिथिले 30 हुन्छ। त्यही भएर त्यसको लागि अब 2-4 दिन बाँकी हुँदाखेरि विभिन्न अब समस्याहरू चाहिँ आउँछ अब है, त्यति चाहिँ याद गर्नु सबैले।
अहिले त यो धेरै सुविधा भएको हो यहाँ, पहिला त्यही खोलामा बसेर खाइन्थ्यो। छुटेको चाहिँ नि याद गर्नु न साथीहरू, यहाँ गिन्तीमा पुगेको छैन। 57, 58, 59, 60, एकजना पुगेन,
59, 61,
त्यो त एकजना पुगेन नि, ए दुईजना पुगेन।
59 भनेपछि दुईजना होइन गफै यसले नि मलाई चाहिँ
होइन होइन, मैले तपाईँले 60 भनेको सुनेँ कि।
मलाई दिइहाल्यो यार। कति भयो? हो ल ठिक, गुड।
59, 59,
मैले भने ठिक रहेछ, ल धन्यवाद।
176, 15 केटा, दुईजना दुईजना,
61 हुनुपर्ने, 59 मात्र।
तपाईँले केटाहरू कति हिसाब गर्नु
15 हो।
15 घटाउने त, त्यो त 15 घटाउने होइन त, 87।
अब यहाँ सुन्नु है, एकजना मान्छे नआएसम्म पनि कुर्नै पर्ने हुन्छ, 12 बजे जस्तो त्यस्तो हुन्छ। आएको दुईजना गरोबाट देखिएन अझ, अघि एकजना थियो, अझ दुईजना भयो।
पहिला पनि एकजना है।
तपाईँहरूको मान्छे कोही छुटेको छ भने भन्नुहोस् है।
ब्ल्याङ्केट थियो। तपाईँहरू खाना खाने बेला ब्ल्याङ्केट ओढ्नु मिल्दैन है, नओढ्नुहोस् है, एक ठाउँमा राखिदिनुहोस्, त्यहाँ माथि राख्ने, कहीँ राख्ने राख्ने।
कनेलिसिन चाहिँ नि पिने
यहाँ सुन्नुहोस् है, फेरि भनेपछि तपाईँहरू फेरि एकपल्ट कल गर्नु है, त्यो व्रतालुको फेरि व्रत बसे जस्तै हुँदैन फेरि है। तपाईँहरूलाई फेरि पनि भने है, अब यो
एलपी दाइ मिगाले चोम्पिङ छँदैछन् चोन ढाका अलि सेरै
गलत छ नि, वे गइए मुक्सा
वा मक हो मक्सालाई से दै मक अघिसम्म चाहिँ नि, अघिसम्म चाहिँ नि मन उया कि हाजिर क्या मलाई, हाजिर क्या मलाई,
कापी चुनाव मखला
हाजिर काल ला सर
आउनु भएको छ है सबै, आउनु भएको छ। अनि भोलि फेरि कराउन पाएन, रुन पाएन है फेरि।
मेरो साथीलाई बाहिर राख्यो भनेर झगडा गर्न आउँछ, कुरो उही त हो नि।
तपाईँहरू सबैजना यता पोखरी परिसरतिर आउनु पर्यो। सबैजना कुरेर बस्नु भएको छ। तपाईँलाई गर्न सबै कार्यक्रम रोकिरहेको छ कि? आउनु न छिटो आउनु।
नभए हाजिर कापी के होला?
कापी खोल।
व्रतालु सम्झ होला सुख प्रजल।
जिल्ला कापी छ।
हाजिरी के होला? हाजिरी
मको निम मौला कने छर्लङ्ग ट्रेफिरी कने ज्ञानो पिने त थर्यो असमा जोगे थाहा छैन त्यो मुक्त
सुधाकाला अलि सिधा के मारे
हाजिर काले कसो हाजिर काले निम चोला।
दाइ, कतिको चिसो लागिरहेको तपाईँलाई?
मलाई छैन, त्यो के अरे पनौतीमा जस्तो छैन। पनौतीमा जस्तो 10% पनि लागेन। पनौतीमा त माधवनारायण। बाजे
तपाईँहरूले सोच्यो होला, त्यसै कुरा होला, म यताउता भन्यो होला। म जुन टाइममा चाहिँ नि, म जुन टाइममा पनि तपाईँहरूको लागि गरिराखेको हो कि यो। म जति बेला मैले मेरो पसलमा चाहिँ तपाईँहरूको लागि गरिराखेको, तपाईँहरूको लागि गर्दा गर्दा आज पनि चाँडै चाँडै गरेर बसाएको होइन। त्यो टाइममा चाहिँ सबै गरेर बस्न खोजेको हो र 1 बजे बनाउने कार्यक्रम गरेको कि।
आज ड्रोन नवमी
तपाईँहरूको लागि मलाई नेगेटिभ सोच्छ मान्छेले, तर मलाई
दशमी खुवाउने दिन। आज सम्पूर्ण व्रतालुहरूलाई साल नदीको तीरमा एक किसिमको यो तस्मी खानु पनि तपस्या गर्नु सरहै हो यो। यसरी जाने एकदम चिसोमा। ल अबको केही क्षणमै अब तस्मीको कार्यक्रम सञ्चालन हुन गइरहेको छ। अब बाजेहरूद्वारा लप्ते तपेस पस्किसकेको अवस्था छ, पस्किँदै हुनुहुन्छ उहाँहरू, खानाको लागि तयार।
मक्सा वो रजिस्टर के है वो किरिङ यो नम्बर छ कासँग गाल्छ नि नियम म होला का।
रजिस्टर होइन।
जिन कहाँ होइन
कजी कजी नि मखला मिस्टर मोहन होला सुमोहन हेर्नुहोस्।
निमा गन्ती खे निमा म सुमला। पुरुष व्रतालुहरू पनि दशमीको लागि आउँदै हुनुहुन्छ।
माथि बस्छ।
छुट्टै मखला भाइ, छुट्टै मखला।
लक्षणमा नि लाइन पनि मलाई कजी सुत्या नि कजी कजी नै ग्याउँदैन अब मिलन त उठेर लाइन पनि
अकपट्टि आमो सु अखे यङ्का लाइन जो कजी हो कजीमा हुङ्ग्रा चुए म्यामचा हुङ्ग्रा चुए
गन्यनापा
गन्यनापा सोमा मथ्यु सिंह सुटा सुटै तैमाल।
अनि पाका दिन चाहिँ न्याउरा।
समितिका महासचिव एलपी श्रेष्ठज्यूबाट अब हाजिरी आउँदैछ।
व्रतालु रोजिना थापा आइपुग्नु भएको भए हात उठाइदिनुहोस् न। रोजिना थापा, व्रतालु रोजिना थापा।
ल भर्खर आयो ल एकजना।
को बसेकै छैन नि त्यो, कहिले कहिले बसेको त्यो होइन खला। ओ वाङ तप्ली बिहामा स्वस्ति नाम चौँ खला।
मखु छमा नम्बर हो।
छैन, गोरेको एउटा पनि छैन यहाँ।
सुसुन्दरी।
एकजना व्रतालु दिदीबहिनी सुन्दरी नाम गरेको, सुन्दरी नाम गरेको व्रतालु आइपुग्नु भएको हो कि होइन? हात उठाइदिनु होला।
पासा सुध फोन यार हाले फोन गयो खलाइरहेको
सुन्दरी।
ए ब्रन गना छैन मालो वे नेमा चक ख फोन यार हाले मिगाले चोम्पिङ पास मिसम फोन यार हाले गर्छु
फोन
हजुर।
11:05।
आथो सिंगल सिंगल कोठाके चोम्पिन्जी ठ्याक्क ग्वाट ल भुसुक्क जुल आ पास पिङ गयो पिङ फोन नमआइपिङ।
महाप्रसाद ग्रहण गर्नुभन्दा पहिला महानाम
त्यहाँ त्यहाँ
माधवनारायण
अँ वनङ
मैया
ठगे छसवा एमटे राजीव, ए राजीव छसवा एमटे।
आज तपाईँहरूको एक महिने
ओ ल
उहाँलाई स्वागत गरिदिनुहोस्। माधवनारायण भगवान उहाँलाई स्वागत गरिदिनुहोस्, स्वागत गरिदिनुहोस्। सबैजनालाई दुःख दिनुभएको छैन उहाँले, खोलाको किनारमा राख्नुभएको छ। उहाँले सबैजनालाई आफ्नो ओछ्यानमा बाक्लो बाक्लो ओछ्यानमा बस्नु भएर सबै भक्तजनहरूलाई व्रतालुहरूलाई खोलाको किनारमा राखिराख्नु भएको छ। उहाँले धेरै पुण्य कमाउनु भएको छ। धन्यवाद छ उहाँलाई धेरै धेरै। धेरै भए पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमला
त्यसो गर्ने होइन नि, त्यो व्रत बसेकोले ताली बजाउनु हुन्छ भने।
र अब सम्पूर्ण व्रतालुहरू आइपुगेको छ। अब यसपालि यो वर्षको ड्रोन नवमी दशमी खिर खुवाउने दिन आज साल नदीको तीरमा यो कार्यक्रम अब सुरुवात हुँदैछ। र सुरुमा कजिबा,
आदरणीय हाम्रा मित्रहरू, साथीहरू, भोलिन्टियर साथीहरू, अब खाना अवश्य खाइसकेकाहरू ढिलो नगरिदिनु होला। सबैजना सायद नहुँदा पनि अनुरोध गर्दछु तपाईँहरूलाई।
अब यहाँ हाम्रो कजिबा कजिनी म्यामचाबाट सुरुवात हुँदै गर्छ। ए बाजा, र पुरुष व्रतालुहरू, महिला व्रतालुहरू सम्पूर्ण स्थितिमा बसेर अब दशमीको कार्यक्रम सुरु हुन लागेको छ। यसपालि अलिकति अबेलै भयो, 11 बजे, उहाँहरूको समापनमा 12 बज्नेछ।
गाह्रो साह्रो जस्तै भए पनि गएर भगवानको नाम लिएर मन मस्तिष्कमा भगवानलाई राखेर अरू कुनै पनि कुराहरूलाई मनमा नराखिकन आनन्दले बिस्तारै भोजन ग्रहण गर्नुहोला। भोजन ग्रहण गर्ने समयमा
सब काठमाडौँको मान्छे साल नदीमा पुगेको।
हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, हतार नगर्नुहोस्। बिस्तारै, बिस्तारै,
सब काठमाडौँको मान्छे साल नदीमा पुगेको।
अखण्ड तीर्थ परिक्रमा गरौँ र अखण्डभित्र भएको गायत्री मन्त्र नौमी दर्शन गरी आफ्नो कर्मको स्मरण गरौँ, पुण्य कमाऊ र
पूर्ण परिवारको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणमा रूपाले
शिरमा निर्मल गङ्गा, शिरमा निर्मल गङ्गा। यो के हो भाइ?
दिलेश, दिलेश।
माधव नारायण की जय।
धेरै हुन्छ।
त्यो खिचिरहेको छ ल।
ओके बस। त्यो पुल समयमा टोके गर्ने होइन?
हजुर, हुन्छ, त्यो गर्न दिँदिनँ, त्यो भोलि बस्छु म।
त्यो पुल समयमा यहीँसम्म त्यो मलाई थाहा नै छ नि, पर बसेपछि
आऊ आऊ लाइभमा आऊ।
ढोका बाहिरै गर्ने होइन?
हजुर।
त्यो पुलोभन्दा यता नगर्ने,
पुलो भन्दा ढोका बाहिरै नगए पनि
ढोका बाहिर नगर्ने हुन्छ है।
तिमीले त्यसो गरे होइन? अनि त्यही त, अनि त्यो पछि अनि असमाने के भन्छ त्यो सबै कुरा गर्ने।
ल हुन्छ।
के भन्यो अघि त्यसले परेवाले?
के के भन्छ?
आऊ आऊ लाइभमा आऊ।
ढोका बाहिरै गर्ने होइन?
हजुर।
त्यो पुलोभन्दा यता नगर्ने,
पुलो भन्दा ढोका बाहिरै नगए पनि
ढोका बाहिर नगर्ने हुन्छ है।
तिमीले त्यसो गरे होइन? अनि त्यही त, अनि त्यो पछि अनि असमाने के भन्छ त्यो सबै कुरा गर्ने।
ल हुन्छ।
के भन्यो अघि त्यसले परेवाले?
के के भन्छ? पिप्सी भन्छ।
मुखलेसँग बजाएको तिमीले? तिम्रो सँग खोइ किन नि? किन आखेर आएको?
मुखलेसँग बजाएको तिमीले? तिम्रो सँग खोइ किन नि? किन आखेर आएको?
भोलिबाट बस्छ।
ए हो।
चाकु खै त? चाकु खै कहाँ?
माधवनारायण।
हो, त्यो चाहिँ हो।
फेनासन तल, कौशी, फेनासन छु।
काका, ज्यान चन्चो छ, मैले।
मखु, फेनासन धाइ नि, छ्या दाना च्वने धरा।
नियम नि। किन भाग्य भएन? बच्चा।
माधवनारायण। खै देखाउ त यहाँ लिऊ। हाम्रो नि नजर पारौँ। यता नभए।
यो पनि छ न। हिजो फेरि ट्रेनिङमा गएको थिएन। ओ मिस्टर अमृत दाइ, तपाईँको हाँसो एकदम कडा छ नि फेरि। आज लास्ट हो र होइन? यो चाहिँ तपाईँको हाँसो याद आयो।
हे राज दाइ, हे राज दाइ। क्षमा, क्षमा। लास्ट कहिले? 19 गते, होइन?
19 गते।
भाउजूले हेरिरहनु भएको रहेछ त।
3 19 गते मेरो के हो?
मलाई यस्तो गरेर भन्छ। भगवान्लाई फुल पनि चढाउनु पर्छ हो भनेको होइन।
भगवान्लाई मैले तिमीलाई देखेको थियो अरे। कता देख्नु भएको थियो?
पाजु।
कहाँ छ पाजु?
न्यालागे गर्ने बेलामा पाजु हो नि।
कहाँ नाइलागे गर्ने बेला मैले तिमीलाई देखाएको थियो भनेर देखाएको छ त्यहाँ चाङ्गुमा।
न्यालागे गर्ने बेलामा हो।
सरी, तर मैले चाहिँ देखेको थिएन।
देखा होला तिमीले पनि, नचिनेको होला नि, चिनेपछि देखिहाल्छ नि।
सायद होला, आउनु त आएको थियो है।
भने
होला होला।
आसिया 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 आसिया।
आसिया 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 आसिया।
ल सबैले नमस्ते गर्नु होला है।
अन्तिम अन्तिम चरणको
होइन होइन।
मलाई टाङ्गुमा देख्नुभएको हो, त्यतिखेरै बोलाउनु पर्छ नि अनि पो चिन्छ। अहिले चिन्दैन, देख्न त मलाई देख्यो होला, मैले पनि देखेँ होला।
अहिले एकछिनपछि प्रोफाइल चेक गरेपछि चिनिहाल्छ नि। होइन, अब होइन, प्रोफाइल त चेक गरिदिन्छ नि। अब बस्यो नि बस्यो नि, के तैँले हेर्दैनस्?
आफ्नो घर कहाँ हो?
के हो?
साखु।
साखु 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 साखु।
फलो गरिदिनु, फलो गरिदिनु त गर त।
फलो ब्याक गरौँ है है।
बाजेको पूजा गर्दै।
बाजे त यहाँ पूजा गर्दै हुनुहुन्छ हाम्रा बाजे चाहिँ हाम्रो।
यो हामीले सुनिन्छ, उनीहरूले सुनिन्छ, त्यो सुनिन्छ।
सुन्छ, सबै सुन्छ, सबै सुन्छ।
त्यो हेर्ने मान्छे सुनिन्छ।
अँ सुन्छ।
1 2 3। रवि मामालाई नमस्ते भनिदिनु है रे।
Where is Rabi?
Rabi तबावाला रवि हो कि क्या?
कुन रवि हो फेरि? हाम्रो तबा रवि हो।
हेर्ने छैन।
बलमपुली रवि तबावाला रवि हो। ओके छ त, फलो गर्नुहोस्, म फलो ब्याक दिन्छु। गरिसक्यो।
गरिसक्यो है।
ओके ओके ओके, सबैले ओके।
रवि दाइ त छैन, रवि बाजे छ।
कस्तो अँध्यारो आएको है यसमा चाहिँ, त्यो लाइट कम गरेर।
ए तपाईँले उसमा गरेर पाउनु।
माधवनारायण पनौतीमा लग्दा आउनुहुन्छ होला नि।
0.5मा राम्रो पनौतीमा ल्याउँदा आउनुहुन्छ होला, सायद आउँछ होला।
त्यो बेला म गर्लफ्रेन्ड भेट्छ।
ठ्याक्कै ध्यान म त्यसले।
मासु सखा सखा।
रवि बा नै हो। रवि बा नमस्ते रे तपाईँलाई यहाँ लाइभबाट। नमस्ते रे तपाईँलाई लाइभमा नमस्ते गरिदिनु न यता।
रवि भाइ यता हुनुहुन्छ। खै नाम त थाहा भएन।
लाइट त्यो नाम कमेन्ट गरेर तपाईँ मामा रे, तपाईँलाई मामा कसले भन्छ?
मिस्टर लाइट रे। भान्जाहरूले भन्छ नि, कसले भन्छ? भान्जा मान्छेले।
5000 गर्छ गर्छ होइन?
सायद।
बाजना पूजा सिर्कै अहिले भाग्यो।
ए अस्ट्रेलियाबाट भान्जा अरे। कुन चाहिँ अस्ट्रेलिया?
लास्ट दिन 19 गते।
होला होला। छोरी हो कि छोरा हो थाहा भएन, भान्जा भनेको छ। मेट्सो भयो अब सिस्टम यस्तो छ त अनि।
मान्छे नै स्लो छ, त्यही भएर नेट पनि स्लो भयो होला सायद।
लास्ट दिन कहिले हो कतिचोटि सोधेको छ?
19 गते हो। खिका एपिका
माधवनारायण पनौतीमा ल्याउँदा आउनुहुन्छ होला नि।
आउँछ आउँछ नै, पक्का आउँछ। उसको मामा घर पनि त्यही हो नि। ए मामा घर होइन नि के अरे? पक्का आउँछ, तिमीले बोलाएपछि नै भन्ने कुरै भएन नि। माधव नारायणसँगै हुनुहुन्छ अरे लास्टमा चाहिँ।
कसको अरे? गौरव दाईको।
मेरो होइन, मेरो त डक्छ हो, डप्चा हो।
मामा घरला
सुडुवाना।
पहिला त्यहाँ गर्लफ्रेन्ड थियो नि त्यहाँ।
नमो बुद्ध उखे। ओके अझ नमो बुद्ध यहाँ ठुके जुल्ने जिगो पाँच उखे चुए दुखाला सुडाइ चुए छाप छापाखे।
जिगुला जो पाले छे छापा नि।
ओए ओ माघ बोले वर्षमा त नि नि ओलिबा मस्युगा र पस दनि न्यामले के रान न्यान फोन आयो, फोन उठाइदिए।
रामबहादुर यास जिउ पाजु।
ए खला उठा तैँले कानमा अवन गोलो। हेलो, म यहाँ बलमपुली। भोलि काम छ, फुल बिजी। के काम छ तेरो? बेलुकातिर मात्र भ्याउँछ भोलि त म। हँ? खाना खाएर खोइ कहाँ? ल हेर्छु म, खाली भयो भने है। होला कि भन्नु परेको छ।
खै म खिचिदिन्छु प्लिज।
धन्यवाद है, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो के यहाँ हुनुहुन्छ लाइभवाला चाहिँ उहाँ नै हो मिस्टर सुस्टिला। दाँत खुस्केला नि तेरो।
थिच्न खोजेको जस्तो।
ए धङ्ग टोक्छ उखिन ब्याज गयो धङ्ग भगवान् त निलिमटे निलिमटे। माधवनारायण माधवनारायण नेट स्लो भएको अवस्था को यो कौन है? माधवनारायण
क्रेडिट चाहिँ म आउनु पऱ्यो।
लाइभमा भन्न न है।
त्यही दिनमा पहिला यहाँ बजरङ्गी मन्दिर, त्यहाँबाट फर्केर खाना खाएर अनि भोलिपल्ट चाहिँ बिहान पशुपतिनाथ व्रत बसेर खाना खाने।
खाना होइन होला, पालुङ गर्ने होला। खाना त कहाँ खानु पाउँछ, पालुङ पनि होइन त चुरा एउटा पालुङ नै त बजिने।
कहाँ 5 गते पुग्यो, 3 गते यहाँबाट पशुपति, 4 गते फर्किँदा,
5 गते खाना भयो।
भोलि जान्छ भन्दा हुन्छ।
त्यही दिनमा बेलुका आयो, जतिखेर आयो पुग्नु पऱ्यो होइन। माधवनारायण माधवनारायण। नेट स्लो भयो नि यार, हलिँदै आउने होला अब।
राति काम छैन रहेछ तिम्रो साथी।
कसको?
माधवनारायण व्रत बसेको।
फाल्दैन। हो।
सँगै व्रत बसेको।
सँगै व्रत बस्नुभएको माधवनारायण माधवनारायण माधवनारायण।
यो होइन, बाटो निकाल्नु
यस्तो यस्तो एउटा फोटो यस्तो हुने गरी खिच्नु, ठ्याक्कै एडिट यस्तो हुने गरी।
खिचेछ क्या?
यताबाट खिच्नु, यताबाट ठ्याक्कै स्ट्रेट हुन्छ कि। खै यतै छु। राधाकृष्ण श्रेष्ठ, माधवनारायण, माधवनारायण। कस्तो नेट स्लो भयो है, कनेक्सन स्लो। र ऊ त्यो झ्याल खोल्नु पऱ्यो क्या भोलि, अनि सजिलो हुन्छ।
नेटको पावर पुगेन, पावर कहाँसम्म छ? अरे पावर
को? यो पिखाले गर, भोलि पिखाले नल्याइ हुन्छ माथि, यसले गर्दा ढिला भयो।
नै भन्नु न इन्स्टाग्राम।
युजिन पिखा फलो गरिदिनु होला सबैले। यसको नाम युजिनै छैन। आउँछ।
र आज चाँगुनारायण जाने दिन रातको 11:30 बजे भर्खरै चाहिँ हामी भगवान माधवनारायण चाहिँ साँखुबाट चाँगुनारायणतिर प्रस्थान गर्दै हुनुहुन्छ। र यो क्षण साँच्चै नै आजको लागि धेरै महत्त्वपूर्ण छ। र माधवनारायण भगवान
माधवनारायण रातिको 11 बज्न लागिसकेको छ। हामी चाहिँ यति बेला चाँगुनारायण भगवानको मन्दिरतर्फ लाग्दैछौँ। जय श्री माधवनारायण। माधवनारायण व्रतालुहरू सब निस्किसक्नु भएको छ। अगाडि कतिजना त अगाडि गइसक्नुभयो, हामी चाहिँ अलि पछाडि नै छौँ। अझै अरू आउने बाँकी हुनुहुन्छ। सबैजनालाई भगवान् श्री माधवनारायणले सदा सर्वदा रक्षा गरून्। जय श्री माधवनारायण।
भक्तजनहरू लाइनमा बस्दै हुनुहुन्छ। चाँगुनारायण प्राङ्गणमा भक्तजनहरू सबैजना लाइनबद्ध हुनुहुन्छ। ल आयो।
झन् अर्काको हातबाट लिँदा त माधवनारायण।
माधवनारायण सबैजनालाई हामी चाहिँ बिहानको समय भइसकेको छ। चाकुनारायणमा आएर बास बसेर उज्यालो भइसकिसक्यो र यति बेला चाहिँ हामी स्नान कार्यको लागि भनेर तल नदीमा जाँदैछौँ। सबैजनालाई जय श्री माधवनारायण। भगवान श्री चाकुनारायणको मन्दिर चाहिँ यहाँनिर।
माधवनारायण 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 माधवनारायण। माधवनारायण। ए दिदी कता आयो? तल बस्नु न। माधवनारायण माधवनारायण जय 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 जय। माधवनारायण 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 माधवनारायण। जय माधवनारायण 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 माधवनारायण। जय माधव माधव।
माधव नारायण, जय भगवान माधव नारायण, जय प्रभु, जय माधव नारायण, जय माधव नारायण, माधव नारायण,
माधव नारायण, माधव नारायण।
बार नसुरु रे
कुद्नुहोस्, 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 कुद्नुहोस्।